नेपाल निर्माण व्यवसायी महासंघले आफ्नो 21औं साधारण सभाको अवसरमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, निर्माण व्यवसाय विकास परिषद र इनोरेग इन्डियासँग सहकार्य गरेर भक्तपुरको सल्लाघारी मैदानमा सम्पन्न गरेको नेपाल बिल्डटेक एक्सपो 2020मा करिब 5000ले अवलोकन गरेका छन्। महासंघले आफ्नो इतिहासमा पहिलो पटक आयोजना गरेको यस एक्सपोमा करिब 2 अर्ब बराबरको प्रतिबद्धता सहितको कारोबार भएको पत्रकार सम्मेलन गरी जानकारी दिएको थियो।
इतिहासमा नै पहिलो पटक आयोजना गरेको अन्तर्राष्ट्रिय स्तरको यस एक्सपो निर्माण उद्योगमा रुचि राख्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कम्पनी तथा निर्माण उद्योगीहरूलाई विश्व बजारमा आएका नयाँ नयाँ यन्त्र उपकरणबारे अवगत गराउन उपयुक्त मञ्च बनेको यस महासङ्घको ठहर छ। निर्माण उपकरण, इन्टेरियर डिजाइनका सामग्री, फर्निचरसहित समग्र निर्माण उद्योग र प्रविधिसँग सम्बन्धित 160भन्दा बढी प्रदर्शनी कक्षहरू कुल 70,000 स्क्वायर फिट क्षेत्रफलको एक्सपोमा रहेको थियो। 3 दिने यस एक्सपो करिब 5000 जनाले अवलोकन गरेको र एक्सपोमा करिब 2 अर्ब बराबरको प्रतिबद्धता सहितको कारोबार भएको छ।
निर्माण क्षेत्रमा रुचि राख्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कम्पनी तथा निर्माण व्यवसायीहरूलाई विश्व बजारमा आएका नयाँ नयाँ निर्माण यन्त्र उपकरणबारे अवगत गराउने र जानकारी दिने उद्देश्यले बिल्टेक एक्सपो 2020 आयोजना गरेको निर्माण व्यवसायी महासंघले जनाएको छ।